All my bags are packed. I'm ready to go. So we are into the trip of Mustang, Jomsom Mustang. आज पानी परेको छैन, घाम लागिरहेको छ। होपफुली बाटो खुल्लै छ होला। सो हामी आज परिवार चाहिँ मुस्ताङ ट्रिपतिर जाँदैछौँ। So heading towards trip.
Mustang, hello.
Hi guys, ready?
Yes, we are very ready.
Guruji ready?
Guruji.
हाम्रो जर्नी पार्टनर जिम्मी।
फेरि निकाल्यो, फेरि झोल्टो।
And then
तल मिलाएर राख्यो।
यहाँ पनि हुनुहुन्छ।
So ready for the trip?
कस्तो छ अझ?
पछाडि टनाटन सामान छ।
ए, हेर्नु न।
अजाको औषधिको टेन्सन छ। औषधि राखेको छ कि छैन भन्ने कुरा अझ पनि मनमा छ।
के के सामान?
Hopefully we make it to Mustang properly without any damage. So हामीलाई बेस्ट अफ विस लक गर्नु।
हामी अब
हामी क्लिपहरू पनि हाल्छु थोरै सानो।
हुँदैछ त, हजुरहरूलाई चाहिँ यसो सानो सानो क्लिप्सहरू राख्दै एउटा कम्प्लिट स्टोरी बनाउन ट्राई गर्छु है। ल, कहाँ जाने रे रेयान्स?
हामी अब मुस्ताङदेखि अप्पर मुस्ताङ पनि पुग्छ होला, ट्राई गरौँ।
Ready?
Yes, we are very ready. अब हामी मलेखु पुग्यो। यहाँ चाहिँ एकदम मिठो पाउँछ, श्रेष्ठ आशीर्वाद होटेलमा। यहाँ चाहिँ मिठोवाला पाउने माछाहरू छ, चपहरू छ। मलेखु यस्तो छ। यहाँ चाहिँ निकालिराख्नु भएको छ।
के भन्नु, के भइरहेको?
यहाँ चाहिँ मिठो खानेकुरा पाउँछ, होइन? हजुरको हालखबर कस्तो छ र? हालखबर कस्तो छ तपाईँ?
सब ठिक छ बाबु, अहिलेसम्म यस्तै हो है। व्यापार सेपार लान्ठाङ लुन्ठुङ गरिरहेको छौँ, व्यापार छैन, होइन?
सो यहाँ चाहिँ एकदम मिठो पाउँछ, यहीँ खान आउनुहोस्। यहाँ चाहिँ खान आउनुहोस्। यहाँ कति भेरिएन्ट फिसेस।
पहिलो तपाईँको मुग्लिङको एरिया हो। अनि त्यसपछि त्यो मुग्लिङभन्दा यो त्यहाँ पहिरो गएको अलिकति अस्ति नै गएको।
सो हिजो पानी परेर यस्तो धेरै खोला बगेछ, पानी पनि खान आउने रहेछ। यहाँ पनि माछा पाउँछ, तर पछि। कस्तो भइरहेछ अझसम्म?
कस्तो चाहिँ नि आज, हेलो, हामी आज जोमसोम जान लागेको, हिजो फर्किएर।
कपिराइट लाग्ला अहिले गीत गाउँदा गाउँदै।
त्यो बन्द गर, मसँग I already off गर। हामी आइपुगेका छौँ श्रेष्ठ आशीर्वाद होटल एन्ड लज मलेखुमा। बल्ल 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 रोड खोलेर हामी चाहिँ यसरी आयौँ आज। अब
मैले यो पार्ट खिचिसकेँ।
अलिअलि गाडीहरू चाहिँ हिँड्दैछ।
म यो पार्ट खिचिसकेँ।
सो अब हामी के खान्छौँ त यहाँ?
यो पार्ट खिचिसक्यो के।
यहाँ हाम्रो दाइले हामीलाई आज झोल भएको ग्रेभी माछा बनाइदिनुहुन्छ, माछाको परिकार। तपाईँहरू पनि आउनुहुन्छ भने हाम्रो यो मलेखुमा रहेको श्रेष्ठ आशीर्वाद होटलमा आएर चाहिँ मिठो माछा खान आउनुहोस्।
यो पार्ट भइसक्यो।
हाई बहिनी, नमस्ते।
हेलो।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
कस्तो छ त?
ठिक छ, एकदम रमाइलो छ।
हामी त हजुरको होटलमा बसेर खाने भनेर अघिदेखि।
आमै,
सन्चै हुनुहुन्छ? हिजो पानी परेको थियो यहाँ।
पऱ्यो पऱ्यो, आमै, डरै लाग्दो।
हालखबर, हिजोको कस्तो पहिरो गएको थियो र?
आमै, पहिरोको त कुरै नगर्नु, सधैँ यस्तै डर लाग्दो दिन होला जस्तो भएको है। नमस्ते बाबु।
हालखबर?
त्यही त, अघि भर्खर कुरा भइरहेको थियो।
हालखबर ठिकै छ?
ठिक छ, बोलाएको हो।
यहाँ चाहिँ गोर्खा जाने बाटो हो। यहाँबाट अब कहाँ पुग्यो? अब खैरन पुग्यो। पोखरातिर लागिरहेछ। माछापुच्छ्रे अन्नपूर्ण रेन्ज त अघि कस्तो राम्रोसँग देखिरहेको थियो, खिच्नै पाएन, गइहाल्यो त्यही।
अहिले त्यहाँनिर त्यो पार्कमा आउँछु, त्यहाँबाट देखिन्छ।
त्यहाँ एउटा खिच्छु अनि पोखरा पुग्ने बेला एउटा खिच्छु।
म उता देख्छु, अलि उता पुगेपछि देख्छु कि।
अघि माछा खाने ठाउँमा चाहिँ एकदम राम्रै भएको थियो, खाएर पनि गयो। टुकटुकहरू यस्तो स्पिडमा चलाउँछ।
खै बस्ती एरियामा।
स्पिड ब्रेकर त अर्कै हो, यो त अर्कै खाले हो। यो पनि अलिक स्पिड ब्रेकर जस्तै हो। सानो झनेको त।
It's of our trip. अनि आज चाहिँ हामी मुस्ताङतिर जाँदैछौँ। पोखराबाट हामी बेनी हुँदै आज चाहिँ हेरौँ मार्फासम्म पुग्यो भने मार्फामा बस्छौँ। अनि मार्फाको त्यो जेरी गल्लीमा बसेर चाहिँ टिकटक बनाउनुपर्छ।
जेरी खान्छौँ।
अनि जेरी पनि खान्छौँ। अहिले बिहान चाहिँ हामी जेरी पुरी तरकारी पनि खाएर आयौँ। सो रमाइलो हुँदैछ।
अन्डा बिर्स्यो, अन्डा।
अन्डा पनि खायौँ, कफी, चिया, केरा सबै, डोनट सबै खायौँ।
औषधि।
औषधि खायौँ। अब हामी चाहिँ यो बाटो जाँदैछौँ। मेरो त आधा मात्र आयो ल, बाबुको क्यामेरा समातेको।
त्यो स्ट्यान्डमा, स्ट्यान्ड।
माइक मिलेको थिएन नि त।
स्ट्यान्डमा राख्न।
वाउ, अब जङ्गलमा छौँ। कस्तो भयो? नेपालको हरियो डन नेपालको धन, ए हरियो वन नेपालको भन धन।
त्यो स्ट्यान्ड राख्न, स्ट्यान्डमा सामान।
हामी जाँदैछौँ। अब हामी मुक्तिनाथ जान ट्राई गर्छु। तातो पानी पहिला पुग्छ होइन? झर्ना हेर्नु।
यहाँ साथीलाई रोसी झर्ना के अरे, रोसी झर्ना देखाउँछु, रोसी होइन के अरे?
अब हामी तातो पानीमा पनि देखाउँछु। त्यहाँ पनि यसो स्विमिङ रहेछ, सबै गर्छौँ।
दुईटा झर्ना छ, खतरा खतरा छ।
झर्नाहरू पनि यसो
रुप्से झर्ना, रुप्से झर्ना छ।
रुप्से झर्ना। This is day 2 of our trip.
Rupse झर्ना छ।
हरियो वन नेपालको धन।
है, के थाहा छ? के अर्को देखेँ कि
खिचे।
भिडियो लिन, भिडियो मामुले भिडियो लिन। के हो त्यो स्ट्यान्डमा राखेर भिडियो लिन, यसो भिडियो बनाउनु त्यो मोबाइल स्ट्यान्डमा,
कस्तो जस फर्स्ट टाइम होला माछापुच्छ्रे यस्तो देखेको। वा
त्यो मोबाइल स्ट्यान्ड छ नि हो त्यसमा
ठिक छ, यहाँ खिची नै रहेछ नि क्यारे। दामी दामी, फर्स्ट क्लास माछापुच्छ्रे। हिउँ नै छैन,
है।
हिउँ नै छैन।
यसपालि त
Wow, what amazing view.
पर्सि फर्किने बेलामा लिएर जाउँला है। अहिले माथि कहाँ लिएर जाने, कहाँ पकाएर?
हाम्रो त्यो त्यहाँ चाहिँ डेडलीवाला फेरि।
ल यति रहेछ। कसले मामुले भनेको है? मामुले 150 ल्याऊ भनेर भनेको यसको। हजुर ल ल हेर त त्यहाँ कस्तो तरिकाले पहिरो गएर
पहिरो गइरहेको काँसो त्यहाँ खिचिसक्यो त्यहाँ।
हेर्छु र।
सो अहिले कस्तो भइरहेछ?
अहिले एकदम खतरा भइरहेछ राजा। मेरो राजा त्यो मेरो नातिसँग हेर्न पाएपछि त आजलाई त एकदम खुसी लागिरहेछ राजा।
घर कहाँ नि तिम्रो?
कस्तो भइरहेछ?
एकदम राम्रो, एकदम सिन राम्रो। हामी मुक्तिनाथ जानलाई आएको, अनि अब राम्रो होस्, बाटो राम्रो होस्।
सही सल्लाहमा होस्। गाडीको हालत त कस्तो आमामा, गाडीहरू। We are on the way to Baglung now. अब छेक्यो। राम्रो राम्रो रहेछ। जस पोखरा पनि काठमाडौँभन्दा ठुलो छ।
देख्यो
भोलि छेक्यो। बादलले म बच्चा भइन सके पो।
सो हामी चाहिँ अब यो बेनी र बागलुङको डाइभर्सन रोडमा आइपुग्यौँ। सो यताबाट चाहिँ बागलुङ जाने चाहिँ हामी यहाँ माथिबाट चाहिँ बेनी जान्छौँ। सो हेडिङ टुवर्ड्स बेनी। अब यहाँबाट लगभग
यहाँबाट अनि बेनी जान्छ, तर लामो रहेछ।
मार्फा जाने हाम्रो प्लान छ। यहाँबाट चाहिँ बेनी जाने।
हाम्रो होटेल पनि एउटा राम्रो होटेल नाम छ, त्यहाँ बुकिङ गरिसकेपछि
हामीले चाहिँ होटल प्याराडाइज भन्नेमा बुकिङ गरेका छौँ मार्फामा।
भित्र कोठाहरू पछितिर देखाउँला,
के भनेको छु र?
कोठा पछि यसो देखाउँ।
कोठा यता हेरेर बोल्नु न, कस्तो हुँदैछ ट्रिप?
तातो पानीमा पनि एकचोटि हामी जिउहरू यसो नुहाउन नुहाउँछौँ।
तातो पानीमा पनि एकचोटि हामी ज्याक्युजी लिने प्लान छ आज होइन। सो गुरुजीलाई कस्तो हुँदैछ?
गुरुजीलाई एकदम फिट एन्ड फाइन। गुरुजी त फिट एन्ड फाइन हुनै पर्यो नि होइन?
होइन मस्ती हो।
एकदम रमाइलो एक्सपिरियन्स भइरहेछ।
सर, अब गुरुजीको बुवा आमालाई चाहिँ कस्तो हुँदैछ?
नयाँ बाटो छ, फर्स्ट
एकदम रमाइलो लाग्यो, अलिकति आँखा पनि पिर पिर भयो।
टाइम जाँदैछौँ, फर्स्ट टाइम जाँदैछौँ।
अनि अलि बुढी भएपछि अलिक थकै लाग्ने रहेछ।
अनि अझ
ठिकै छ, रमाइलो छ, छोराले घुमाएछ।
मेरो राजासँग जानु पाएपछि एकदम
उता हेर त कस्तो राम्रो हेर न, पहाड कस्तो काटेको पहाड जस्तो कि स्पेस के
मेरो
अझ न।
बाबुसँग घुम्नु पाएपछि मेरो मस्ती छ राजा।
छोरा बुहारीले घुमाएछ, राम्रै छ, नाति छोरा बुहारी
अझलाई मेरो नातिसँग घुम्नु पाएपछि
हेर त पहाड।
बुढा
सो सबैलाई आनन्द भइरहेछ, मजा भइरहेछ।
अहिलेसम्म एकदम आनन्द भइरहेछ।
आज यो ट्रिपलाई अलि राम्रै होला जस्तो छ यो सब।
मस्तीफुल र वन्डरफुल र मेमोरेबल ट्रिप बनाउनु पर्छ।
र पोजिटिभ वाला। पहाड कसो आधामा
पोजिटिभ भाइब लिँदै जानु पर्यो।
पहाड कस्तो देखिए देखिए।
काटेको जस्तो है।
गुरुजी आएन।
Danger danger.
अब गुरुजी अब त्यहाँ
ओ मामु मामु, पहाड पहाड पहाड।
को हिमाल
वाउ, कस्तो राम्रो।
खै हिमाल।
स्ट्रेट।
गुरुजी खै त
सेती नदी पनि
कस्तो राम्रो, कस्तो राम्रो,
ल
खोलाको किनार किनार जाने हो नि त बेनी अब।
कति राम्रो खोला।
सेती नदी पनि यहाँ नजिकै रहेछ। सेती नदी पनि सेतो पानी बगेछ,
यहाँ सेती रहेछ ल।
एउटा के गीत छ नि, सेती
रमाइलो।
मेरो बुहारी जस्तो भएछ, मेरो बुहारी जस्तो ल, सेती जस्तै छ, कस्तो सेती सेती जस्तो ल।
नदी साइली। मेरो बुहारी सेती हुनुहुन्छ, त्यही भएर सेती जस्तै बुहारी जस्तै हुनुहुन्छ, ससुरा बुवाको बुहारी जस्तो।
हिमाल पनि अलि माछापुच्छ्रे अलि देखिन्छ।
क्या हेर ल।
अघि चाहिँ नि हिमाल त्यो माछापुच्छ्रे अगाडि अगाडि, अहिले चाहिँ पछाडि पछाडि गयो क्या।
खै माछापुच्छ्रे। कस्तो फोर्सले आयो के मजाले। अलि अगाडि।
होइन, यहाँ त उता माथि पनि लिन थाल्छ क्या।
उके झर्ना सर, उके फुल सर।
साइनबोर्ड।
हामी अब बेनी पुग्यो।
बेनी ओ अगाडि साइनबोर्ड हेर।
म्याग्दी जिल्ला छोयो हामीले।
यो सेती हेर्नु त राजा,
पुल पुल सानो साइड साइडको पुलहरू पनि। सेती नदी,
यता कस्तो सेती हो, सेती हो,
सेती नदी, काली नदी, काली
काली गण्डकी हो यो।
सेती यस्तो।
अनि चाहिँ काली गण्डकी।
म्याग्दी जिल्ला।
हार्दिक स्वागत गर्दछ जन्तरी मन्तर ल। काठमाडौँ बेनी पोखरा अरे।
हामी बेनीमा अब लन्चमै गरेर अनि कहाँ जाने?
ए रियान, रियान, ए रियाना पो रहेछ। म त रियान भनेर रियान्सको नाम जस्तै रियाना रहेछ।
गर्ल्स।
अब चाहिँ हामी बेनीबाट अब जोमसोमतिर प्रस्थान गर्दैछौँ। खोला अलिकति देखिएन, तल सेती नदी नै हो नि। हजुर बाबु खानुहोस्। खाना खाएर अब बेनीमा हामी खाना खायौँ। चिकन खाना मिठै थियो, 400 रुपियाँ पर प्लेट लियो। अलिकति है कम्पेरिटिभली नर्मली। हामी काली गण्डकी जाँदैछौँ है, काली गण्डकी। ल ल जाउँ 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 जाउँ।
बादलको त्यो
पहिरोग्रस्त एरियाबाट हामी जाँदैछौँ। अलिकति दायाँ बायाँ पहिरोहरू चाहिँ छ, अलिकति बाटो अप्ठ्यारो छ यहाँ चाहिँ। पछाडि बसेर खिच्नु चाहिँ कस्तो गाह्रो हो। क्यामेरा।
मजाले पानी झरिरहेको छ।
खै पानी झर्ने ए त्यहाँबाट फोर्सले।
कस्तो कालो के माटो कालो हो कि कस्तो कालो के है?
अनि My God.
Tyre पखाल्यो नि त।
काली गण्डकी।
टायर चाहिँ पखाल्यो।
गर्नुपर्ने होला है। म एकछिन भिडियो खिचिरहेको नि। वाउ, पानी परिरहेको छ। तल गाडीमा अघि। बाबा, गीत बन्द गर न एकचोटि।
किन बाबु?
म भिडियो खिचिरहेको छु कि बाटोको। गाडी पखाल्दै, गाडी पखाल्दै हिँड्दैछ हामीहरू। मम्मी, तातो पानीमा नुहाइयो, कस्तो भयो?
नुहाएँ, रमाइलो भयो। अलि गाह्रो पनि भयो।
ड्याडी त सामान कुट्दै बस्नुभएको थियो।
वान्टाङ गरेर।
मेरो खुट्टा त
बाबुलाई कस्तो भयो तातो पानीमा?
नराम्रो र नरमाइलो।
किन? कस्तो न्यानो पानी थियो नि।
तातो माथि आगो बलेको जस्तो।
मलाई त न्यानो लाग्यो।
कस्तो पहिरो गएको छ, यति पहिरो गएको छ।
कस्तो फोर्सले आयो, के मजाले। अलि अगाडि।
झरना सर, के
लुप्से झरना। के त मजाले आइरहेको पानी।
गर्नुपर्ने होला है। म एकछिन भिडियो खिचिरहेको नि। वाउ, पानी परिरहेको छ। तल गाडीमा अघि।